Hello, good morning. म चाहिँ हल्का अपडेट दिनको लागि भनेर आएको। कति राम्रो देखेको मलाई आज। यो लिपस्टिकले सुट गर्छ क्या मलाई है। म चाहिँ आज अफिसियली 20 हप्ताको भएँ अनि half way through the pregnancy अब है। अनि ठ्याक्क आज बिहान उठ्दाखेरि चाहिँ मैले एप्पल वाच लगाएर सुत्छु राखेँ, अनि नोटिफिकेसन आएको रहेछ क्या, "Your heart rate has increased, your" त्यो बेसल भन्छ क्या अरे, "basal heart rate has increased" भनेर होइन। अनि उनीहरूले अगस्तदेखि सेप्टेम्बरसम्मको देखाएको थियो ग्राफमा होइन, त्यो नोटिफिकेसनमा। अनि त्यो नोटिफिकेसन हेर्दाखेरि त मेरो पहिला पहिला प्रेग्नेन्ट हुनुभन्दा अगाडि चाहिँ मेरो 60, 62 हुन्थ्यो कि बेसल हार्ट रेट। अनि अहिले बढेर 80 भएछ है। नो वन्डर म हिँड्दाखेरि यस्तो हाँप्छु अनि हार्ट पाल्पिटेसन एकदम धेरै हुन्छ क्या मलाई। म चाहिँ अब यो कुरा मेरो डक्टरलाई सोध्छु अब गएको बेलामा। अब अर्को हप्ता मेरो अपोइन्टमेन्ट छ। अनि अहिले त पेट पनि बढेको छ है। अनि मैले चाहिँ खासमा मेरो एनोमेली स्क्यान आउँदैछ क्या अब सोमबार हो। कति कुरेर कुरेर बल्ल आयो। अनि त्यो दिन चाहिँ जेन्डर पनि थाहा हुन्छ। अब जेन्डर थाहा हुनुभन्दा पनि मलाई चाहिँ बच्चा हेल्दी होस् होइन, किनभने हाम्रो स्टार्टिङमा एकदमै धेरै कम्प्लिकेसन, धेरै त होइन तर ट्विस्ट एन्ड टर्न्सहरू अलि आएको थियो। अनि मलाई चाहिँ त्यस्तो नहोस्, अबको चाहिँ अलिकति कम्फर्टेबल होस् होइन, केही प्रब्लम नहोस् भन्ने चाहिँ छ मलाई। अनि मलाई त है काममा पनि आजकल मान्छेहरूले पेट नोटिस गर्ने, किनभने शरीरको अरू भाग मोटाएको छैन, पेट मात्र मोटाएको छ है। सोध्न मात्र सकेको छैन। अस्ति मेरो बसले चाहिँ तिम्रो पेट ठुलो भइसक्यो, सबैजनाले र्युड हुनको लागि मात्रै नसोधेको हो भनेर भनेको थियो क्या उसले। अनि खुसी लाग्छ मलाई। अब पेट बढ्नु भनेको बच्चा ग्रो हुनु हो। अब म लास्ट 13 विक्सको स्क्यानपछि अब एकैचोटि अर्को मन्डे जाँदैछु। अनि अलिक ढुकढुक ढुकढुक ढुक जस्तो छ, तर मेरो ढुकढुकी अस्ति सन्डे मन्डे चाहिँ धेरै भएको थियो, किनभने मलाई एउटा रिअस्योरिङ फ्याक्टरै भएन कि बच्चा ग्रो भएको छ कि के भएको छ कि भनेर है। त्यो एउटा एन्जाइटी हुन्छ नि। अनि I felt like I would be such an anxious mom के। तर अस्ति I don't know, यो भगवान्लाई मैले यति धेरै प्रार्थना गरेँ कि मलाई रिअस्योरिङ साइन भए म ढुक्कले बस्थेँ होइन भनेर। अनि ट्युसडेदेखि every day I can feel her kick के। त्यसलाई चाहिँ क्विकेनिङ भन्दो रहेछ। क्विकेनिङ चाहिँ धेरै जस्तो 18देखि 20 हप्तामा फिल हुँदो रहेछ। अनि मेरो चाहिँ पोस्टेरियर प्लासेन्टा हो, which is a plus point. Posterior placenta भएकोले चाहिँ छिटो फिल गर्छ अरे। अनि मलाई 18th विकमा चाहिँ हल्का यतातिर उतातिर घोचे जस्तो, ट्याप गरे जस्तो भएको थियो, तर कन्सिस्टेन्ट थिएन। अनि अस्ति ट्युसडेदेखि बिहान, दिउँसो, बेलुका भोक लाग्दा, मैले केही गुलियो कुरा खाँदा, तातो पानी खाँदा, चिसो पानी खाँदा, स्ट्रबेरी खाँदा तलबाट एकदम त्यो सफ्ट फ्लटरहरू, सफ्ट किक गरे जस्तो हुने, अनि यताउतितिर हाने जस्तो हुने होइन, चिमटा जस्तो हुने, त्यो सिफ्टिङ मुभमेन्ट्स हुन्छ नि, एउटाबाट उता गए जस्तो, त्यो पप पप गरे जस्तो, कस्तो म्याजिकल फिलिङ के। अब झन् हिजो थर्सडे, हिजो त बिहानदेखि बेलुकासम्म ऊ अब 15-20 मिनट्स, 1 आवरको ग्यापमा पनि चलिराख्ने के। र मलाई चाहिँ हिजो फर the first time यो 5 महिनामा चाहिँ मलाई चाहिँ हिजो ए मेरो पेटभित्र चाहिँ बच्चा हुर्किरहेको छ भन्ने चाहिँ फिल भयो कि मलाई, which is so रिअस्योरिङ होइन। किनभने एङ्जाइटीले कस्तो ग्रस्त बनाउँछ क्या मान्छेलाई। म नर्मली एङ्सियस पर्सन त होइन। मलाई पढ्दाखेरि चाहिँ हुन्थ्यो, स्टडीमा चाहिँ हुन्थ्यो, एक्जामको स्ट्रेस हुन्छ मलाई। अनि डक्टरको अब यस्तो अल्ट्रासाउन्ड आयो भन्ने बित्तिकै म एङ्सियस हुन्छु कि। तर बाई गड्स ग्रेस अब अहिलेसम्म चाहिँ I feel like everything is going good. अनि हिजो राति मेरो खुट्टा बाउडेर कस्तो दुखेको, कस्तो दुखेको, म त भन्न नि सक्दिनँ। यो राइट लेग राति एक्कासी मासु फर्केछ है। म त मरेँ, I think I will just pass away भएको कि दुखेर। तर एकछिनमा कम भयो। अनि आमा हुन कहाँ सजिलो छ र है साथीहरू। मेरो मम्मीले जहिले एउटा बच्चा पा, तँलाई थाहा हुन्छ। अब मैले अब मम्मीलाई हल्का इग्नोर गर्दा she would say that के, एउटा बच्चा पा कति गाह्रो हुन्छ, पेटमै आइसकेपछि कति गाह्रो हुन्छ भन्नुहुन्थ्यो। अनि अब म यसलाई गाह्रो चाहिँ भन्दिनँ, यो सबै नेसेसरी चेन्जेस हो, ट्रान्सफर्मेसन हो। किनभने मलाई I always wanted to be a mom. आजकल यो लास्ट 2-3 इयर्स चाहिँ अलिक प्रनाउन्स्ड भएको हो क्या मेरो डिजायर। अनि म I can do it for 1000 time, हजारचोटि नै म गर्न सक्छु यदि मेरो बच्चा हेल्दी होइन, बच्चा हेल्दी होस्, ऊ एकदम स्वस्थ होस्, ऊ जन्मिँदाखेरि केही पनि ऊ नआओस् होइन, त्यो हुने हो भने त I can go through anything. अब चाहिँ म 20 हप्तामा म ओ my God scan गर्न जान्छु मन्डे, आज फ्राइडे भयो र स्क्यान कस्तो हुन्छ म तपाईँहरूलाई अपडेट दिन्छु है त। Till then bye.
And I still need to pick up my device. So hopefully.
That's all yours.
Thank you.
Just keep this for the warranty. Any cracks through Belkin, any bubbles through us, okay?
Yeah.
र आज चाहिँ हामी एकदमै इम्पोर्टेन्ट स्क्यान 20 विक एनोमेली मोर्फोलोजी स्क्यानको लागि आएका छौँ। म लगभग 7 विक्स, 8, 9, 10, 7 विक्स पछि चाहिँ स्क्यान गर्न आउँदैछु। सो म एकदमै धेरै नर्भस छु, एङ्सियस छु। अनि लक्ष्मणजी मलाई कम्पनीको लागि आउनुभएको छ। He manage to get in today, किनभने उहाँको चाहिँ प्लेसमेन्टले गर्दाखेरि आउन पाउनुहुन्न कि जस्तो लागेको थियो। सो म कस्तो हुन्छ एनोमेली स्क्यान यो भिडियो पछि भन्छु है त। अहिले चाहिँ म हल्का नर्भस छु, तर I know everything will go well.